बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। छिटो धन कमाउन सरकारी सम्पत्तिको दुरुपयोग नेपालको एक परम्परा नै बनिसकेको छ। सत्ताको वरिपरि घुमफिर गर्नेहरू कहाँ र कसरी सरकारी सम्पत्तिमाथि रजाई गर्न पाइन्छ भनेर मौका कुरेरै बसे जस्तो देखिन्छ। त्यस्तै एउटा उदाहरण बनेको छ भ्रिकुटी मण्डपको जग्गामा अवस्थित टुकुचा किनारको तरकारी बजार। कृषकहरूको नाममा गैर कृषकले सहकारी संस्था गठन गरेर यो बजार 25 वर्षका लागि ठेक्कामा लिएका छन्। उद्देश्यमा कृषकलाई कृषि उपज बिक्री गर्ने सहज र सरल स्थान उपलब्ध गराउने भए पनि गैर कृषकहरूको हाली मुहाली चलिरहेको छ। साना व्यवसायी तथा कृषकहरूबाट रकम सङ्कलन गरी खाने भाँडो भएको छ सरकारी सम्पत्ति। आजको बाइलाइनमा यही प्रसङ्ग। समाज कल्याण परिषदलाई आयस्ता र कोष वृद्धिका लागि नेपाल सरकारले प्रदान गरेको भ्रिकुटी मण्डपको जग्गा समाज कल्याण परिषदका पदाधिकारी तथा कर्मचारीहरूको जमिनदारीमा परिणत भएको छ। सरकारी सम्पत्ति ठेक्का पट्टा लगाउँदा अनिवार्य रूपमा टेन्डर गर्नुपर्ने आर्थिक ऐन र नियमको प्रावधानलाई बेवास्ता गरी बिना टेन्डर 25 वर्षको लागि टुकुचा किनारको तरकारी बजार ठेक्कामा लगाइएको छ। हेरौँ यो रिपोर्ट।
2054 सालतिर रत्नपार्क फेरिफेरीका सडकमा असरल्ल थापिएका पसलहरू व्यवस्थित गर्न काठमाडौँ नगरपालिकाले नयाँ अवधारणा ल्यायो। त्यही क्रममा टुकुचाको किनारमा बसाइयो इच्छुमतीको तरकारी बजार। सुरुका 3 महिनासम्म समाज कल्याण परिषदले इच्छुमती तरकारी बजारमा व्यवसाय गर्ने पसलेहरूसँग सामान्य भाडा सङ्कलन गर्यो। त्यसपछि भने समाज कल्याण परिषदले मासिक 1,37,000 भाडा तिर्ने गरी विनोद ताण्डुकारलाई ठेक्कामा दियो। विनोद ताण्डुकारले 5 वर्षको सम्झौता गरेर ठेक्कामा लिएको इच्छुमतीको तरकारी बजार 3 वर्षसम्म आफैले सञ्चालन गरे। 2057 सालमा ताण्डुकारले हिरादेवी खड्कीलाई पेटी ठेक्कामा बजार जिम्मा लगाए। खड्कीले 2 वर्ष बजार सञ्चालन गरेपछि 2059 सालमा समाज कल्याण परिषदले इच्छुमती बजार ठेक्कामा लगाउन पुनः टेन्डर आह्वान गर्यो। मासिक 5,50,000 भाडा तिर्ने शर्तमा पुनः हिरादेवी खड्कीले नै टेन्डर पारिन्। खड्कीले बजार सञ्चालन गर्दा गर्दै 2063 सालमा समाज कल्याण परिषदले ठेक्का रद्द गरिदियो। समाज कल्याण परिषदलाई 1 करोड 10 लाख रकम बक्यौता समयमा नबुझाएको आरोप लगाउँदै परिषदले ठेक्का रद्द गरेको थियो। तर ठेकेदार हिरादेवीले समाज कल्याण परिषदका कर्मचारी तथा पदाधिकारीलाई नजराना बाफत अतिरिक्त रकम नदिएकाले ठेक्का खारिज गरिदिएको आरोप लगाइन्। त्यसपछि समाज कल्याण परिषदले मासिक 5,50,000 भाडा उठाउने गरी आफैले इच्छुमती बजार सञ्चालन गर्यो। 2072 सालमा सीपी मैनाली समाज कल्याण मन्त्री बने। उनले हिरादेवीको निवेदन उप सुनवाई गर्दै छानबिन गर्न आदेश दिए। छानबिन समितिले ठेकेदार हिरादेवीले 23 लाख रकम मात्र बक्यौता तिर्न बाँकी रहेको प्रतिवेदन देखायो। हिरादेवीको मृत्यु भइसकेको थियो। उनकी बुहारी दुर्गादेवी खड्गीले परिषदको बक्यौता रकम तिर्न मन्जुर गर्दै ठेक्काको शर्त बमोजिम इच्छुमती बजार 2 वर्ष 16 दिन अझै आफूले सञ्चालन गर्न पाउनुपर्ने दावी गरिन्। मन्त्री मैनालीले दुर्गादेवीलाई बजार सञ्चालन गर्न दिनु भनेर मन्त्री स्तरीय निर्णय गरिदिए। तर निर्णय भएको भोलिपल्ट मैनाली मन्त्री पदबाट हटे। मन्त्री मैनाली पदमुक्त भएको कारण उनको निर्णयलाई परिषदका पदाधिकारीहरूले टेर पुच्छर लाएनन्। मन्त्री स्तरीय निर्णय अनुसार बजार सञ्चालन गर्ने अनुमति नदिएपछि दुर्गादेवीले समाज कल्याण मन्त्रालय र समाज कल्याण परिषदलाई विपक्षी बनाएर पुनरावेदन अदालतमा मुद्दा हालिन्।
उक्त मुद्दामा हाम्रो पनि सरोकार जोडिएको छ भन्दै इच्छुमतीका व्यापारीहरूले मुद्दाको प्रति उत्तर लगाए। अदालतबाट मुद्दाको फैसला त आयो, तर फेरि पनि स्पष्ट भएन। दुर्गादेवीले पुनः जिल्ला अदालतमा अर्को मुद्दा दायर गरिन्। त्यो मुद्दाको सुनवाई अझै हुन सकेको छैन। 2071 सालमा मुद्दाको प्रति उत्तर जोड्ने नाममा केही अगुवा व्यापारीहरूले इच्छुमतीमा रहेका 206 जना व्यापारीहरूबाट 1-1 हजार चन्दा उठाए। 2072 सालमा पुनः 2-2 हजार चन्दा उठाए।
व्यवसायहरूलाई हामीले प्रश्न पारेका छौँ। विभिन्न चाहिँ समयमा बजार आन्दोलनको विषयलाई मात्रै होइन, तपाईँको मुद्दाको विषयलाई मात्रै होइन, यहाँको चाहिँ बजारको मर्मत सम्भार, ढल अथवा चाहिँ यहाँ जस्ता अथवा चाहिँ खाल्टाखुल्टी परेको विषयमा पनि हामीले पटक पटक त्यो त्यसरी चाहिँ उठाएका हौँ र सार्वजनिक गरेका छौँ। यो एकाध चाहिँ पूर्व ठेकदारका मान्छेहरूले र पूर्व ठेकदारसँग चाहिँ निकट रहेका मान्छेहरूले हामीलाई लगाएका आरोपहरू हुन्। यो आरोप चाहिँ एकदम सरासर झुटो हो र गलत हो।
2072 सालमै पुनः तिनै अगुवा व्यापारीले व्यापारीहरूबाट एक एक महिनाको भाडा बाफतको 9,90,000 रकम चन्दा सङ्कलन गरे। 2073 सालमा मुद्दा खर्च भन्दै पुनः 2-2 महिनाको भाडा बाफतको 19,80,000 रकम व्यापारीहरूबाट उठाइयो। अगुवाहरूले यसरी उठाइएको रकमको हर हिसाब व्यापारीलाई दिएनन्, तर उनीहरूले आफै ठेकेदार बनेर इच्छुमती बजार हत्याउने योजना बनाए।
सहकारी खोल्नु र सञ्चालनमा आउनु राम्रो हो, तर सहकारीको नाममा सङ्गठित समूह बनाई असुलीको धन्दा गर्नु आर्थिक अपराध हो। सहकारी ऐन अनुसार सेयर सदस्यहरूसँग मात्र कारोबार गर्न पाइन्छ वा कारोबार गर्नेहरूलाई अनिवार्य सेयर प्रदान गर्नुपर्छ। तर टुकुचाको तरकारी बजारमा रहेको दुईवटा सहकारीमा एकै खाले व्यक्तिहरूको नेतृत्व छ। त्यहाँ व्यापार गर्ने साना व्यापारीहरूसँग ती दुई सहकारीले कैयन पटक रकम सङ्कलन गरेका छन्, तर अनुगमन गर्ने कुनै निकाय छैन। चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। टुकुचाको तरकारी बजार सहकारी सञ्चालकहरूका लागि दुहुनो गाई भएको छ। समाज कल्याण परिषदबाट 25 वर्षको लागि ठेक्कामा लिएपछि सहकारी सञ्चालकहरूले स्थानीय व्यापारीहरूसँग नाजायज रकम असुली गरेको साना व्यापारीहरूको गुनासो छ। तर सहकारी सञ्चालकहरूको भय र त्रासले कोही पनि बोल्न सक्दैनन्, जबकि सहकारी सञ्चालकहरू समाज सेवा र कृषि हितको काम गरिरहेको दावी गर्छन्। सम्झौतामा उल्लेखित शर्तहरू बमोजिम सहकारीले काम गरे नगरेको समाज कल्याण परिषदले कहिल्यै अनुगमन गरेको पनि देखिँदैन।
इच्छुमतीमा साना व्यापार गर्ने 206 जना व्यापारीहरूबाट मुद्दा लड्ने नाममा अगुवाहरूले करिब 40 लाख रकम असुल गरिसकेका थिए। जब व्यापारीहरूले आफूले बुझाएको चन्दा रकमबारे हरहिसाब माग्न थाले, हरहिसाब दिनुपर्ने भएपछि विषयलाई अन्यत्र मोड्न अगुवाहरूले नयाँ चाल रचे। अगुवाहरूले इच्छुमती बजारमा कृषि उत्पादन तथा बजार व्यवस्थापन समिति भनेर गठन गरे। अब समितिले केही दिनमा हरहिसाब बुझाउँछ भनेर हरहिसाबको सवाललाई टार्ने काम गरे। उठाएको रकम समितिको नाममा राखिएको थिएन। समिति गठन गरेसँगै अगुवाहरूले इच्छुमती बजार कब्जा गर्ने योजना बनाए। उनीहरूले समाज कल्याण परिषदका पदाधिकारी र कर्मचारीहरूसँग साँठगाँठ बढाए। अगुवाहरूले इच्छुमती बजार कब्जा गर्न पहिले इच्छुमती बचत तथा ऋण सहकारी संस्था गठन गरे। चन्दा उठाइएको रकम समितिका तत्कालीन कोषाध्यक्ष माधव घोरासानीको नाममा ब्याङ्कमा राखेका छौँ भनेर स्थानीय व्यवसायीहरूलाई थुमथुम्याए। केही समयपछि त्यो सहकारी बन्द गरेर पुनः हरित कृषि सहकारी संस्था गठन गरियो। समिति र सहकारी संस्था बनाउँदै 2071 सालसम्म पटक पटक व्यापारीहरूबाट उठाएको रकम अगुवाहरूले हजम गरी छाडे। यता समाज कल्याण परिषद र सहकारीका नाममा सङ्गठित भएका अगुवा व्यापारीहरूबीच मोलतोल हुँदै सहमति कायम भइसकेको थियो। 2074 साल असोज 29 गते समाज कल्याण परिषद र हरित कृषि सहकारीबीच 25 वर्षको लागि इच्छुमती बजार ठेक्कामा लिने दिने सहमति पत्रमा हस्ताक्षर भयो।
हाम्रो मात्रै होइन, समाज कल्याणको मातहतमा रहेको जग्गा नजिर छ, भृकुटी मण्डपको 48 सालदेखि चाहिँ खुल्ला बजार सञ्चालनमा चाहिँ आइरहेको छ। त्यो खुल्ला बजार स्वत भृकुटी मण्डप के अरे परिषदले नै भाडा बुझ्ने गरी र अर्को यो यतापट्टि माथिल्लोपट्टि मेला, जुन मेला भनेर हामी चिन्छौँ, त्यो मेला पनि 15 वर्षको लागि चाहिँ करार सम्झौता भएको छ। यो नजिर हो, त्यो नजिरको आधारमा हो र तिनीहरूको तुलनामा उहाँहरूको चाहिँ 60 रोपनी र 35 रोपनी जग्गाको 5 लाख, 5.5 लाख र 6 लाखभन्दा छैन। उहाँहरूले त्यति तिर बुझाउनुहुन्छ भन्ने कुरो हामीले चाहिँ त्यो हामीलाई त्यो सूचना आएको छ। तर हामीले करिब यहाँ 6 रोपनीमा पनि हाई टेन्सनको चाहिँ मुनि छौँ हामी, होइन, एउटा खोलाको छेउमा छौँ। त्यसको हामीले करिब 10,90,000 र हामीले चाहिँ करसहित तिर्दाखेरि करिब 12 लाख चाहिँ हामीले बुझाउँछौँ।
समाज कल्याण परिषदले इच्छुमती बजार 25 वर्षको लागि हरित कृषि सहकारी संस्थालाई ठेक्कामा दिँदा कुनै टेन्डर गरेन। परिषदको बोर्ड बैठकबाट निर्णय गराई बिना टेन्डर बजार ठेक्कामा दिइयो। ठेक्कामा दिनु अगाडि बजारको भाडा कायम गर्न कुनै अध्ययन गरिएन। भाडा दर पनि हचुवाको भरमा कायम गरियो। चलन अनुसारको बजार भाउभन्दा धेरै कम गरेर भाडा रकम तोकियो र 25 वर्षका लागि इच्छुमती बजार व्यापारीहरूसँग अवैध रकम असुल गर्ने ठालु व्यापारीहरूलाई प्रदान गरियो। यता 25 वर्षको लागि बजारको ठेक्का हत्याएका अगुवा व्यापारी तथा हरित कृषि सहकारी संस्थाका पदाधिकारीहरूले 2 महिनासम्म सूचना लुकाएर राखे। 2074 मङ्सिर 1 गते इच्छुमतीका आम व्यवसायीहरूलाई बजार ठेक्कामा लिएको भनेर सहकारीले सूचना जारी गर्यो र प्रत्येक व्यापारीलाई 16 महिनाको भाडा बापत हुन आउने रकम धरौटी राख्न निर्देशन जारी गर्यो। धरौटी नराख्नेहरूले बजार छाड्नुपर्ने उर्दी जारी गरियो। धरौटी राखेको रकम सहकारीमा खाता खोलेर जम्मा गरिदिने वचन दियो। व्यापार गर्ने स्थान सुरक्षित गर्न व्यवसायीहरूले 16 महिनाको भाडा बापतको रकम सहकारीमा जम्मा गरे। सुरुमा जम्मा गरेको रकमको रसिद दिइयो। एक महिनापछि सबै व्यापारीलाई पासबुक लिन बोलाइयो। पासबुक लिने बेलामा 7 महिनाको भाडा बापतको रकम जम्मा भएको भनी पासबुक दिइयो र पुरानो रसिद जफत गरियो। 9 महिनाको रकम फिर्ता लिएको भनेर भरपाई गराइयो, तर रकम भने फिर्ता दिइएन। व्यापारीहरूबाट उठाइएको करिब 4 करोड रकम मध्ये 1 करोड 37 लाख रकम कट्टा गरी भ्रष्टाचार गरियो। बाँकी रकम खोइ त भनेर प्रश्न गर्दा समाज कल्याण परिषदसँग सेटिङ मिलाउन खर्च भयो भनेर जवाफ फर्काइयो।
त्यो सरासर गलत हो, झुट हो। हामीले जे जति यो परिषदमा राख्नुपर्ने धरौटी र यो सहकारीमा राख्नुपर्ने धरौटीभन्दा बाहेक हामीले 6 महिनाको, 3 महिनाको सहकारीले राखेको धरौटी र परिषदमा 3 महिनाको, 6 महिनाको र 1 महिनाको भाडा 7 महिनाको भन्दा हामीले उठाएका छैनौँ। यो चाहिँ पूर्व ठेकेदारका जुन मान्छेहरूले अथवा ठेकेदारहरूले लगाएका आरोप पनि यो चाहिँ एकदम सरासर गलत हो।
सहकारी खोलेर इच्छुमतीका व्यापारीहरूबाट करोडौं रकम उठाएर समाज कल्याण परिषदका पदाधिकारीहरूलाई घुस दिएर इच्छुमती बजार 25 वर्षको लागि कब्जामा लिएका छन् हरित कृषि सहकारी संस्थाका पदाधिकारीहरूले।
सर्वाधिक विवादमा परेको विषय नै धरौटी बापतको रकम हो। स्थानीय व्यापारीहरू भन्छन् उनीहरूबाट 4 करोड भन्दा अधिक रकम उठाइएको छ, तर पासबुकमा धेरै कम रकम चढाएर निस्सा दिइएको छ। यता सहकारी सञ्चालकहरू भन्छन् धरौटी बापत बढ्ता रकम उठाएकै छैन। बिना टेन्डर टुकुचाको बजार हत्याउन सफल सहकारी संस्था नेतृत्व गर्नेहरूले समाज कल्याण परिषदसँग सेटिङ मिलाउन करिब 1 करोड खर्च भएको स्थानीय व्यापारीहरूलाई जानकारी दिएको साना व्यापारीहरूको भनाइ छ। अब कसको कुरा सत्य र कसको असत्य, चर्चा बाँकी नै छ। अहिले एकैछिनको विश्राम। टुकुचाको तरकारी बजार कृषि सहकारी संस्थालाई दिनु उपयुक्त मान्न सकिन्छ, तर वास्तविक कृषकहरूद्वारा गठित सहकारी संस्था हुनुपर्छ। कृषकहरूको सहकारी संस्था भनेर गैर कृषकहरूको सहकारी बनाउनु र त्यस्तो सहकारीको सदस्यहरूबारे जाँचबुझ नगरी बजार ठेक्कामा दिनु समाज कल्याण परिषदको ठूलो लापरवाही हो। यो ठेक्का प्रक्रियाबाट भ्रष्टाचारको गन्ध आउँछ।
1 करोड 37 लाख रकम घुस खुवाएर 25 वर्षको लागि इच्छुमती बजार कब्जा गर्नेहरूका लागि अब दुहुनु गाई बनेको छ यो बजार।
अहिले हरित कृषि सहकारीका पदाधिकारीले इच्छुमती बजारका साना व्यापारीहरूबाट मासिक भाडा बापत 15,50,000 रुपैयाँ उठाउँछन्, तर समाज कल्याण परिषदलाई मात्र 10,99,000 बुझाउँछन्। सहकारीका पदाधिकारीहरूमध्ये मासिक रूपमा कागज मिलाएर 5,51,000 रुपैयाँ अपचलन गरिरहेका छन्। त्यति मात्रै होइन, धरौटी बापतको रकम सहकारीको खातामा छ कि छैन भन्ने समेत अत्तो पत्तो छैन। सहकारीको हर हिसाब कहिल्यै सार्वजनिक गरिएको छैन। 7 महिनाको भाडा बापतको धरौटी रकमको ब्याज पनि दिइँदैन। इच्छुमती बजारभित्र हरित कृषि सहकारी संस्थाका पदाधिकारीहरूको दादागिरी छ। कसैले उनीहरू विरुद्ध चुसम्म बोल्यो भने तुरुन्त बजारबाट पसल खाली गराइदिन्छन्। उनीहरूको डर र त्रासका कारण कोही पनि बोल्न सक्दैनन्। सहकारीका पदाधिकारीहरूसँग हर हिसाब मागेकै कारणले विष्णुमाया भण्डारी, साइलीमाया जिम्बा र कृष्ण श्रेष्ठले पसल खाली गर्नु पर्यो। उनीहरूलाई बलपूर्वक पसल हटाउन लगाइयो र ती स्थानहरूमा तत्कालीन अध्यक्ष दीपकराज गिरी, सचिव गुणराज सारू मगर र वर्तमान अध्यक्ष डोकप्रसाद तिमल्सिनाले पसल चलाएका छन्। नियमअनुसार कुनै पसल खाली भए गोला प्रथाबाट पछाडि र कुनाकाप्चामा पसल हुनेहरूलाई अगाडि सार्न पाइन्छ। तर हरित कृषि सहकारी संस्थाका पदाधिकारीहरूका लागि इच्छुमती बजारमा कुनै नियम लाग्दैन। उनीहरूले जे बोल्यो त्यही नियम हुन्छ। जनता टेलिभिजनमा गत महिना प्रसारण भएको बाइलाइन रिपोर्टमा आफ्नो अभिव्यक्ति दिएका कारण इच्छुमतीमा भुइँमा फिजाएर पसल गर्ने व्यापारीलाई हरित कृषि संस्थाका पदाधिकारीहरूले कार्यालयमा बोलाएर हप्काएका थिए।
उहाँहरूलाई त हामीले यो बजार सञ्चालन गरेकै, हामीले गरी खाएकै उहाँहरूलाई सैया छैन। जसले त्यो आरोप लगायो यो ठेकदारका पक्षले लगाए। ठेकदार भनेको चाहिँ हामीलाई रैती बनाउन उहाँहरूले पाउनु भएन। यो आम किसान र किसानका छोराछोरी यहाँ चाहिँ स्वयं 200 परिवार नै मालिक हुने, स्वतन्त्र हुने र चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ व्यवसाय गर्ने वातावरण जो सरकारले अथवा चाहिँ समाज कल्याण परिषदले बनाएको छ त्यो सहन नसकेर आफूले ब्रह्मलुट गर्न नपाएर, हामीलाई रैती बनाउन नपाएर लगाएको चाहिँ यो आरोप हो। यो सरासर झुट हो।
कति दिन भयो यहाँ पसल गरेको?
भयो 8-10 वर्ष।
कति भाडा तिर्नुहुन्छ यहाँ?
2025, 32,000 रुपियाँ धरौटी
तपाईँलाई कुनै कागज दिएछ कि छैन?
कागज दिएछ।
हरित कृषि सहकारी संस्थाका पदाधिकारीहरूको महत्वाकांक्षा झन्झन बढ्दै गएको छ। अहिले सहकारीका पदाधिकारीहरूले एउटा नयाँ प्रस्ताव समाज कल्याण परिषदमा पुर्याएका छन्। इच्छुमतीमा रहेका सबै झुपडीहरू हटाएर यहाँ पक्की संरचनाको घर बनाउने। त्यसका लागि सहकारीका पदाधिकारीहरूले साना व्यापारीहरूसँग घर बनाउने रकम लगानी गर्नुपर्ने शर्त राखेका छन्। साना व्यवसायीहरूबाट रकम उठाएर समाज कल्याण परिषदको स्वीकृति लिएर इच्छुमती बजारमा पक्की घर बनाउने र हरित कृषि सहकारी संस्थाका पदाधिकारीहरूले मोटो रकम झ्वाम पार्ने ठूलै योजना अघि सारेका छन्। तर यो योजना कार्यान्वयन गर्न समाज कल्याण परिषदले स्वीकृति प्रदान भने गरिसकेको छैन।
यो संस्था मार्फत चाहिँ हामी यो झुपडीमा बसेका छौँ होइन। यो संस्थाले हामीलाई चाहिँ एउटा समाज कल्याण परिषद अन्तर्गतमा रहेको जग्गा हो, जमिन हो यो। अनि त्यसमा हामी चाहिँ समाज कल्याण परिषदसित समन्वय गरेर हामीले चाहिँ समाज कल्याण परिषदको चाहिँ अन्डरमा चाहिँ हामीसँग होइन, उसले चाहिँ हामीलाई अहिलेसम्म केही पनि गरेको छैन। यत्तिकै यही झुपडीमा चाहिँ हामी धेरै वर्ष पहिलादेखि नै हामी यसै गरी नै गुजारा चलाइरहेका छौँ।
अनि अब यो घर बनाउनलाई तपाईँहरूले केही माग गर्नुभएको छैन?
हामीले माग गरेका छौँ, उसले हामीलाई केही पनि वास्ता गरेन।
समाज कल्याण परिषदले बिना टेन्डर अवैध रूपमा भ्रिकुटी मण्डपको स्वामित्वमा रहेको टुकुचा किनारको इच्छुमती बजारको जमिन भाडामा लगाएको र करोडौं भ्रष्टाचार गरेको उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि परिसकेको थियो। तर अख्तियारले पनि कुनै छानबिन र कारवाही प्रक्रिया अगाडि बढाउने तत्परता देखाएको छैन।
बिना टेन्डर ठेक्का लगाइएकोमा चित्त नबुझ्ने नागरिकहरूले समाज कल्याण परिषदमा विरोध जनाउँदै निवेदन पनि दिए। आर्थिक ऐन र नियम मिचेर ठेक्का लगाइएकोमा भ्रष्टाचार भयो भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी पर्यो। तर कुनै निकायले छानबिन गरेन, भ्रष्टाचार भए नभएको निर्क्योल गरेन। टुकुचाको तरकारी बजारमा रहेको दुईवटा सहकारी संस्थाहरूलाई सम्झौताको शर्त पालना गराउने, पारदर्शी हुन लगाउने र साना व्यापारीहरूबाट नाजायज रकम असुल नगर्ने बनाउन समाज कल्याण परिषदले प्रभावकारी अनुगमन गर्न आवश्यक छ। आजलाई बाइलाइन यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा। प्रमुख खोजी प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।